भारतले वैशाख तेस्रो साता प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको लागि कुटनीतिक तयारी थालेको छ। भारतीय पक्षबाट मिति प्रस्ताव भए पनि नेपालले भने निर्णय गरिसकेको छैन। आगामी जेठभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका लागि छलफल भइरहँदा भारतीय पक्षबाट मोदीको भ्रमण प्रस्ताव आएको हो। मोदी नेपाल आउँदै गरेको समाचार भारतीय सञ्चार माध्यम मार्फत सार्वजनिक भए पनि प्रधानमन्त्री ओलीले चीनबाट फर्किएर भारतीय प्रधानमन्त्रीलाई स्वागत गर्ने वा पहिल्यै भन्ने यकिन भएको छैन। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीका लागि बेजिङ पुगेका परराष्ट्र मन्त्री प्रदीप गेवाली शनिबार फर्कनु भएको छ। चैत अन्तिम साता दिल्ली भ्रमण गरेका प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। यसअघि दुई पटक नेपाल आइसक्नुभएका भारतीय प्रधानमन्त्री मोदीले जनकपुरको भ्रमण गर्ने चाहना राख्नु भएको छ। 4 वर्षअघि सार्क सम्मेलनमा भाग लिन आउँदा अन्तिम समयमा मोदीको जनकपुर भ्रमण स्थगित भएको थियो।